BNP Media for unlimited entertainment and news.
11 वर्षदेखि दमका कारण सास्ती खेपेका बेनी नगरपालिका 2 का खड्कबहादुर थापाको स्वास्थ्यमा एकाएक परिवर्तन आएको छ। रोगका कारण घरमै बसेर बित्ने उनको दिनचर्यामा अहिले परिवर्तन आएको छ। उनी निर्धक्क रूपमा गाउँमा हिँडडुल गरिरहेको भेटिन्छन्। श्वास प्रश्वास प्रणालीमा उत्पन्न समस्याका कारण थलिएकी मङ्गलाघाटकी सुमित्रा पुन पनि रोगमुक्त भएकी छिन्। थापा र पुन त्यत्तिकै ठिक भएका होइनन्, न त कुनै चिकित्सकले दिएको औषधि सेवन गरेर नै उनीहरूको स्वास्थ्य ठिक भएका हुन्। योग गरेर 15 दिनमै उनीहरूको स्वास्थ्यमा यति धेरै परिवर्तन आएको हो। 2 वर्ष अघिदेखि योग सिकाउँदै आएका नवीन आनन्द योग केन्द्रका प्रशिक्षक नवीन जुगजाले नियमित रूपमा योग गरे ब्लड क्यान्सर जस्ता रोग पनि निको पार्न सम्भव रहेको दावी गर्छन्। योग साधकका अनुसार योगबाट शरीरमा स्फूर्ति बढ्ने, ग्यास्ट्रिक, कपाल फुल्ने, अल्सर, कब्जियत, गठिया, बाथ जस्ता रोगहरू निको पार्न सकिन्छ। शारीरिक स्फूर्ति, दिमागी एकाग्रता र स्मरण शक्ति बढाउन समेत योग प्रभावकारी भएको बेनी बजारका योगविद नयन कुमार श्रेष्ठले बताए। त्यसैगरी नियमित रूपमा योग गरेका कारण आफ्नो स्मरण शक्ति बढ्नुका साथै मानसिक तनावबाट समेत मुक्त मिलेको शिक्षक रामचन्द्र जैसीले बताए। रोगमुक्त समाजको निर्माण गर्न योगलाई देशव्यापी रूपमा विस्तार गर्न जरुरी भएको विचार योग प्रशिक्षक नवीन जुगजालीले व्यक्त गरे। मानसिक र शारीरिक रूपमा नागरिकलाई सक्षम बनाए देश उन्नतिको पथमा अघि बढ्न सक्ने उल्लेख गर्दै उनले अनुशासित समाजको निर्माण गर्न योग गर्नु श्रेयस्कर भएको बताए। 8 प्रकारका प्राणायाम, 12 प्रकारका आसन र 60 प्रकारका योग गरे रोगबाट मुक्ति मिल्ने र स्फूर्ति बढ्ने बताउँदै प्रशिक्षक जुगजालीले योगले शरीरमा सकारात्मक प्रभाव पार्ने मात्रै ठोकुवा गर्छन्।